धारा छ तर पानी छैन, टिभी, फ्रिज, वासिङ मेसिन छ तर लाइन छैन, बाइक र गाडी छ तर चल्दैन। के हो यो? कुनै गाउँखाने कथाको प्रश्न होइन। यो हाम्रो समाजमा स्किल्ड लेबर नहुँदाको अवस्था हो। हाम्रो दैनिक जीवनमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हामी प्लम्बर, इलेक्ट्रिसियन र मेकानिकमाथि निर्भर भइरहेका हुन्छौँ। They might not be in the parliament, but they are running our country. बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। बोल्नलाई त तरिका चाहिन्छ भने झन् काम गर्नलाई त कति तरिका र ढङ्ग चाहिन्छ होला। हो, त्यही काम र काम गर्ने तरिका दुइटै टिभेटले सिकाउँछ, त्यो पनि लेभल लेभलमा, किनकि यसको आफ्नै करिकुलम समेत छ। टिभेटले किताब मात्र होइन, करियर बनाउने काम गर्छ। डिग्री मात्र होइन, डिग्निटी दिन्छ। High school, bachelors, masters, PhD भने जस्तै टिभेटमा पनि विभिन्न स्किल्सको लेभल्स हुन्छ। एक्जाम पनि दिनुपर्छ क्वालिफाइड हुनको लागि। फेरि ओहो, यत्रो वर्ष काम गरेपछि फेरि एक्जाम दिनुपर्ने क्वालिफाइड हुनलाई? होइन, टिभेटको बेस्ट पार्ट नै यही हो। तपाईँको एक्सपिरियन्स अनुसार, तपाईँको स्किल लेभल अनुसार तपाईँ कुन लेभलको लागि ठिक हुनुहुन्छ त, सिधै त्यसको एक्जाम अथवा असेसमेन्ट दिएर तपाईँ सर्टिफाइड हुन सक्नुहुन्छ। तपाईँले कुनै ट्रेनिङ बिना कुनै सिप सिक्नु भएको छ होला, घरमै सिक्नु भएको छ होला, काम हेर्दै काम गर्दै सिप सिक्नु भएको छ होला। त्यसरी सिक्नु भएको सिपहरूलाई पनि टिभेटले रेकग्नाइज गर्छ। Recognition of prior learning. यो आरपिएल भनेको चाहिँ तपाईँसँग पहिल्यैदेखि भएको स्किललाई फर्मल्ली अथवा औपचारिक रूपमा प्रमाणित गर्ने प्रोसेस हो। एकदम सिम्पल भाषामा बुझ्ने हो भने पढ्नु परेन, आफ्नो सिपको लेभल अनुसार सिधै एक्जाम दिन पाइन्छ र त्यसमा पास हुनुभयो भने सर्टिफिकेसन पनि पाइयो। अनि यो सर्टिफिकेटको फाइदा पनि छ। देश विदेश दुइटैमा तपाईँको सिपको राष्ट्रिय मान्यता, तपाईँको लागि रोजगारीको बाटो र आत्मगौरव। एकचोटि गुगलमा गएर एनएसटिबी नेपाल भनेर टाइप गर्नुहोस्, कस्तो कस्तो खालको सिपहरूको टेस्ट हुँदो रहेछ गएर बुझ्नुहोस्। अनि त्यही वेबसाइटमा एउटा फर्म छ, त्यसलाई डाउनलोड गर्नुहोस्। फोटो, नागरिकता अनि तपाईँको एक्सपिरियन्स सँगै बुझाउनुहोस्। त्यसपछि एक्जाम दिनुहोस्। तपाईँ स्किल्ड हुनुहुन्छ भने त्यसलाई सर्टिफाई गरिहाल्नुहोस्। टिभेट फल ब्याक होइन, टिभेट फर्स्ट चोइस हो। अनि तपाईँको सिप तपाईँको शक्ति हो। Skilled hands, strong future. Choose TVET, choose empowerment.